नमस्ते एभ्रिवान, आज चाहिँ हामी क्यास फ्लो स्टेटमेन्ट पढ्नेछौँ। क्यास फ्लो स्टेटमेन्टमा चाहिँ हामीहरू एउटा कम्पनीमा जस्तै क्यास कति आयो, यो चाहिँ क्यास कति आयो र क्यास कति गयो, कति छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। यसमा चाहिँ हामी तिनवटा सोर्सेस, जस्तै हामी यसमा चाहिँ अपरेटिङ एक्टिभिटिज अनि यसमा चाहिँ इन्भेस्टिङ एक्टिभिटिज जुनमा चाहिँ हामी लङ टर्म इन्भेस्टमेन्ट पनि भन्छ। अनि यसमा चाहिँ फाइनान्सिङ जुनमा चाहिँ हामी पैसा कहाँबाट ल्याउँछौँ भन्ने कुरा हुन्छ यसमा चाहिँ। अनि हामी यसमा चाहिँ तिनवटा सोर्सेसबाट चाहिँ हामी कति क्यास फ्लो आयो, कति आउटफ्लो, कति इनफ्लो, आउटफ्लो जस्तै इनफ्लो, इन्कम मात्र आउँछ, इनफ्लो भनेको चाहिँ पैसा कति आयो भन्ने कुरा, अनि यसमा चाहिँ पैसा कति गयो, यसमा चाहिँ प्लस, यसमा चाहिँ माइनस। अनि यसमा चाहिँ रुल के हुन्छ भनेपछि जस्तै जहिले पनि यसमा चाहिँ हामी सबै कुराको गर्नेछ, जसमा चाहिँ एक्सपेन्सेस हुन्छ, अनि गेन एन्ड इन्कमहरू भयो, अनि त्यसपछि चाहिँ एक्सपेन्सेस, गेन एन्ड एसेट्स, एसेट्समा पनि करेन्ट एसेट र लङ टर्म एसेट्स, करेन्ट एसेट र लङ टर्म एसेट्स, जस्तै फिक्स एसेट भन्ने भयो, फिक्स एसेटहरू। अनि यसमा चाहिँ जुनमा चाहिँ ब्यालेन्स सिट अनि जुनमा चाहिँ लाइबिलिटिजको कुरा गर्नेछौँ। लाइबिलिटिजमा पनि current liabilities and long term डेप्ट यसमा कुरा गर्नेछौँ। अनि यसमा चाहिँ के हुन्छ भने चाहिँ अहिले पनि एक्सपेन्सेस, हामी यसमा चाहिँ के कुरा गर्छौँ भने चाहिँ जस्तै पैसा, जस्तै हजुरसँग, जस्तै हजुरको एउटा कम्पनी छ, यदि कम्पनीमा चाहिँ क्यास कति आयो कति गयो भन्ने कुरा, जस्तै हामीले कुनै जस्तै हामीले यसमा चाहिँ जस्तै इम्प्लोयरहरूलाई हामीले स्यालेरी दियौँ, स्यालेरीहरू बाँड्यौँ, यो हाम्रो के माइनस भयो, एक्सपेन्सेस माइनस। यदि हामीले चाहिँ डिभिडेन्ड पायौँ, कुनै ठाउँमा हामीले इन्भेस्ट गरेको हुन्छ नि त हाम्रो पैसालाई, अनि त्यहाँबाट चाहिँ हामीले इन्कम पायौँ, इन्ट्रेस्ट पायौँ, अरू कुनै पाएँ केहीबाट इन्कम पायौँ भने चाहिँ कमिसन पायौँ, जस्तै रोयल्टी पायौँ, त्यस्तो कुरा भएपछि चाहिँ हामीले जहिले पनि प्लस हुन्छ। अनि करेन्ट एसेट जहिले पनि यस्तो हुन्छ कि एसेट्स जुनमा चाहिँ एउटै एउटै कुरा लागु हुन्छ, जुनमा चाहिँ हाम्रो जस्तै हजुरसँग हजुरको ब्याङ्कमा चाहिँ 1 लाख रुपियाँ पैसा थियो, हजुरहरूले चाहिँ जस्तै अब सामानहरू एउटा फर्निचर किन्न, जस्तै एउटा दराज भयो अनि केही बेडहरू यस्तो किन्नु छ भने चाहिँ किन्नुभयो, अनि किन्नुभयो भने चाहिँ तपाईँको पैसा के भयो, तपाईँको पैसा के भयो, माइनस भयो। क्यासको कुरा मात्र गर्ने हामी, क्यास हाम्रो गयो नि त, जस्तै एसेट्स त आयो, जस्तै हाम्रो के भयो भने चाहिँ furniture account debit to cash account भयो, क्यास अकाउन्ट भयो। हामी यसमा चाहिँ के हुन्छ भने चाहिँ सामानको कुरा के आयो भन्ने हुँदैन कि यसमा चाहिँ गयो, पैसा आयो कि गयो, पैसा क्यासको मात्र, जुनमा चाहिँ हामी यसरी जुनमा चाहिँ हामी क्यासको कुरा मात्र गर्नेछौँ। अनि यसमा चाहिँ के हुन्छ भने लाइबिलिटिज, जस्तै हजुर करेन्ट लाइबिलिटी, जस्तै हजुरहरूले चाहिँ कसैलाई तिर्नुपर्ने पैसा, जस्तै बिल्स पेबल, अकाउन्ट पेबल, जस्तै तिनीहरू, जस्तै इन्भेन्ट्रिजहरू तपाईँको बढ्दैछ भने चाहिँ यसमा त्यो आउँछ। इन्भेन्ट्रिज पनि यसमा आयो करेन्ट एसेटमा। इन्भेन्ट्रिज बढ्नु भनेको पनि हाम्रो एसेट नै भयो, त्यसमा चाहिँ हाम्रो क्यास जान्छ। अनि लाइबिलिटिजमा यस्तो कि हजुरहरूको चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू बढ्दैछ, जुन चाहिँ एक्सपेन्सेसहरू बढ्दै जानु भनेको आउटस्ट्यान्डिङ, जस्तै हजुरको चाहिँ बिल्स पेबल, यदि बिल्स पेबल अकाउन्ट पेबल भने चाहिँ हजुरहरूले चाहिँ पाउँदै हुनुहुन्छ कि क्यास, जस्तै अरूबाट लिँदै हुनुहुन्छ, क्रेडिटर्स भयो, जस्तै क्रेडिटर्स भए चाहिँ तपाईँहरूले चाहिँ यदि कसैलाई तिर्न धेरै हुँदैछ भने चाहिँ तपाईँहरूले पाउँदै हुनुहुन्छ नि त, तिर्नको कुरा त पछि तिर्न पर्ने छ, जान्छ पैसा, तर त्यो हुन्छ कि यसमा चाहिँ जस्तै करेन्ट, यसमा चाहिँ अकाउन्ट पेएबलहरू, बिल्स, जस्तै अकाउन्ट पेएबल, बिल्स पेएबल जस्तै बढ्दैछ भने चाहिँ हाम्रो के भयो? अनि यसमा चाहिँ पछि गरौँला कुरा। यसमा चाहिँ यस्तो कि यदि बढ्दैछ भने चाहिँ हाम्रो के भयो? लाइबिलिटी जहिले पनि प्लस हुन्छ इन्क्रिज भयो भने चाहिँ। अनि यदि लाइबिलिटिज हाम्रो जस्तै अब यसमा चाहिँ यसरी कुरा गरौँ, यदि हाम्रो यिनीहरूमा चाहिँ यिनीहरू भनेका चाहिँ इन्कम स्टेटमेन्ट हुन् कि यिनीहरू इन्कम स्टेटमेन्टमा आउने हुन्। अनि यिनीहरू चाहिँ यस्तो हुन्छ कि जस्तै यदि एसेट्स हाम्रो बढ्दैछ भने चाहिँ माइनस हुन्छ, अनि यदि घट्दैछ भने चाहिँ प्लस हुन्छ, यति कुरा थाहा हुन्छ। अनि यसमा चाहिँ हाम्रो यदि लाइबिलिटिज बढ्दैछ भने चाहिँ जहिले पनि प्लस हुन्छ, किनकि हामीसँग अहिले आइरहेछ पैसा। अनि हाम्रो घट्यो भने चाहिँ जहिले पनि माइनस हुन्छ, किनकि हामीले तिर्दैछौँ, त्यो हुन्छ, यस्तो हुन्छ। अनि यसको फर्मेट पनि सिम्पल छ। क्यास फ्लो स्टेटमेन्ट म चाहिँ सिम्पल बनाउनु छ, हजुरहरूले क्वेसन गर्दै जानुभयो भने चाहिँ सब थाहा हुन्छ। यसो चाहिँ फर the year भनेर लेख्नु, कुन वर्षको बनाउँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो यता एक नम्बरमा आउँछ कि cash flow from operating activities। यसमा चाहिँ हाम्रो पाँचवटा सब, पाँच छवटा सब हेडिङहरू छन्। यसमा चाहिँ हाम्रो एकमा आउँछ sales and cash collection from customer। अनि यसमा चाहिँ हाम्रो सेल्स रेभिन्यू भइहाल्यो। सेल्स रेभिन्यू जुनमा चाहिँ हाम्रो रिटर्न भएपछि हजुरलाई थाहै छ, रिटर्न भएपछि हाम्रो जहिले पनि हाम्रो माइनस हुन्छ। अनि यसमा चाहिँ हाम्रो सेल्स भइहाल्यो। अनि हाम्रो increase and decrease of debtors आउँछ, जुन चाहिँ account receivable, bills receivable हुन्छ। अनि जसमा चाहिँ हाम्रो इन्क्रिज भयो भने चाहिँ हाम्रो चाहिँ करेन्ट एसेट हो नि त, यसमा चाहिँ इन्क्रिज भयो भने चाहिँ हाम्रो जहिले पनि माइनस हुन्छ, यदि घट्यो भने चाहिँ डिक्रिज भयो भने चाहिँ प्लस हुन्छ। अनि हाम्रो यति भयो। अनि यसमा चाहिँ एउटा हुन्छ रिटर्न अफ ब्याड डेप्ट। यदि ब्याड डेप्ट हाम्रो रिटर्न अफ भने बढ्यो भने चाहिँ यसमा चाहिँ हाम्रो के हुन्छ, माइनस हुन्छ यो जहिले पनि। अनि हाम्रो के हुन्छ, अनि त्यसपछि बीमा चाहिँ हाम्रो क्यास पेड टु सप्लायर्स, जुनमा चाहिँ हाम्रो सामान ल्याउनु पर्यो सप्लायर्सलाई चाहिँ हामीले के हो, COGS, cost of goods sold, जुनमा चाहिँ हाम्रो माइनस नै हुन्छ। अनि यसपछि अर्को हुन्छ, अनि हाम्रो यसमा चाहिँ increase and decrease in creditors, जुनमा चाहिँ अकाउन्ट पेएबल, बिल्स पेएबल भन्न सकिन्छ। जहिले पनि हाम्रो यो लाइबिलिटिज हो नि त, करेन्ट लाइबिलिटिज, जुनमा चाहिँ हाम्रो ब्यालेन्स सिटको आइटम हो, जुनमा चाहिँ हाम्रो इन्क्रिज भयो भने चाहिँ प्लस हुन्छ, डिक्रिज भयो भने चाहिँ माइनस हुन्छ। अनि हाम्रो अर्को आउँछ increase and decrease in inventories।
इन्भेन्ट्रीमा चाहिँ स्टक पनि भनिन्छ। यसमा चाहिँ हाम्रो के हुन्छ भनेपछि यो करेन्ट एसेट हो। अनि करेन्ट एसेट बढ्दाखेरि के हुन्छ? माइनस, अनि घट्यो भने प्लस। अनि यति नै। अब यसमा अरू के आउँछ? यति नै राखौँ। अनि त्यसपछि हाम्रो आउँछ बी। अब सीमा चाहिँ क्यास अपरेटिङ एक्सपेन्सेसहरू, त्यसमा चाहिँ हाम्रो स्यालेरी, रेन्ट, इन्सुरेन्स सब आउँछन्। यसमा यस्तो आउँछ। अनि त्यसपछि यिनीहरूलाई चाहिँ जहिले पनि माइनस। यसमा चाहिँ त्यो आउँदैन कि जुन चाहिँ नन क्यास एक्सपेन्सेस, जुन चाहिँ डिप्रिसिएसन कहिले पनि आउँदैन यसमा। माइनसमा हुनु प्लसमा पनि हुनसक्छ यहाँ। अनि डीमा चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस। इन्ट्रेस्ट एक्सपेन्सेसमा चाहिँ हाम्रो यसरी निकालिन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस जहिले पनि एउटा चाहिँ हाम्रो इन्कम स्टेटमेन्टमा हुन्छ, अनि त्यो नै इन्कम स्टेटमेन्टमा नै हुन्छ एउटा। अनि अर्को सिडिई, जुनमा चाहिँ हाम्रो ट्याक्स पेड गर्दाखेरि हाम्रो यो चाहिँ हाम्रो तिन ठाउँमा दिए हुन्छ, जुन चाहिँ हाम्रो ब्यालेन्स सिटको लाइबिलिटी साइडमा दुई ठाउँमा 2 वर्षमा दिए हुन्छ। अनि त्यसपछि एउटा चाहिँ इन्कम स्टेटमेन्टको जुन चाहिँ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस चाहिँ प्रोभिजन फर अनि त्यो भनेर दिए हुन्छ, प्रोभिजन फर ट्याक्सेसन भनेर दिए हुन्छ। यसमा चाहिँ के गर्ने भने चाहिँ ब्यालेन्स सिटको जुन चाहिँ ओपनिङमा चाहिँ हाम्रो ट्याक्सलाई चाहिँ जोड्ने, त्योबाट चाहिँ हाम्रो फर the इयरको जुन चाहिँ हाम्रो इन्कम स्टेटमेन्टको चाहिँ यो चाहिँ balance sheet income statement plus गर्ने, अनि क्लोजिङ जुन चाहिँ हाम्रो ब्यालेन्स सिटको उसमा हुन्छ त्यो चाहिँ ट्याक्सलाई चाहिँ हामी घटाइदिन्छौँ। अनि त्यसपछि हाम्रो यहाँ आउँछ प्रोभिजन ट्याक्स आउँछ, यसमा चाहिँ ट्याक्स भयो। अनि अर्को चाहिँ हाम्रो डिइएफमा चाहिँ छवटा, जुनमा चाहिँ अदर्स रिसिप्ट, यदि हामीले कुनै इन्कम जस्तै डिभिडेन्ड, कमिसन, अनि हाम्रो यसमा चाहिँ जस्तै रोयल्टीहरू, अनि हाम्रो अरू इन्कम जे पनि इन्कम राख्न सकिन्छ यहाँ चाहिँ इन्कमहरू। अनि हाम्रो यो आउँछ cash flow from operating activity, A plus B plus C plus D plus E plus F गरेर चाहिँ हाम्रो यहाँ आउँछ। अनि त्यसपछि हाम्रो क्यापिटल बीमा चाहिँ क्यास फ्लो फ्रम यो चाहिँ इन्भेस्टिङ एक्टिभिटिज। यसमा चाहिँ इन्डाइरेक्ट, यो चाहिँ हाम्रो डाइरेक्ट मेथड हो, यो चाहिँ भन्न भुलेँ म, डाइरेक्ट मेथड। इन्डाइरेक्ट मेथड पनि सजिलो छ। इन्डाइरेक्ट मेथडमा यस्तो हुन्छ कि योसम्म चाहिँ हाम्रो एउटै हुन्छ, सेम, सरी यो मात्र डिफ्रेन्ट हुन्छ हाम्रो जहिले पनि, ए यो मात्र डिफ्रेन्ट हो कि यति डिफ्रेन्ट हो, अरू केही होइन, यति डिफ्रेन्ट हुन्छ। अनि यो चाहिँ बी र सी चाहिँ हाम्रो जहिले पनि सेम हुन्छ, जुनमा चाहिँ हाम्रो जस्तै हाम्रो करेन्ट एसेट भन्छु, फिक्स्ड एसेटहरू जुन चाहिँ हाम्रो प्लान्ट, मेसिनरी, फर्निचर सब हुन्छ नि, सब कुरा चाहिँ हाम्रो यदि हाम्रो बढ्यो भने चाहिँ हामीले के गर्यो, पर्चेज गर्यो, इन्क्रिज डिक्रिज लेख्न सकिन्छ। तर बढ्यो भने चाहिँ पर्चेज, घट्यो भने चाहिँ हाम्रो सेल्स भन्छ। म यहाँ लेख्नेछु। अनि हाम्रो यसमा चाहिँ के हुन्छ भने चाहिँ यदि बढ्यो भने purchase of fixed asset, एउटा मात्र गरेँ मैले, पुगेन ठाउँ। अनि त्यसपछि चाहिँ हाम्रो सेल्स अफ फिक्स्ड एसेट यदि घट्यो भने चाहिँ फिक्स एसेट, यो चाहिँ बढ्यो भने, यो चाहिँ घट्यो भने। अनि हाम्रो अर्को के हुन्छ यहाँ, हाम्रो एउटा रिटर्न अफ यो चाहिँ हाम्रो गुडविल, जुनमा चाहिँ हाम्रो जस्तै गुडविल, जस्तै हाम्रो यिनीहरू भनेको चाहिँ हाम्रो इन्टेन्जिबल एसेट हुनेछ। इन्टेन्जिबल एसेट चाहिँ जहिले पनि बढ्यो भने चाहिँ हामी यसमा इन्भेस्टिङमा राख्नेछौँ, जुनमा चाहिँ हाम्रो यस्तो हुन्छ कि यदि घट्यो भने चाहिँ हामी यसको रेकर्ड गर्दैनौँ, गुडविल बढ्नु भनेको चाहिँ यस्तो हो कि रिटर्न अफ भयो भने चाहिँ यदि हामीले कसैबाट फिक्स एसेट किन्दैछौँ भनेपछि जस्तै एउटा कम्पनी, जस्तै चलेको कम्पनी छ, हामीले यदि कम्पनी जस्तै किन्यौँ भने चाहिँ एउटा पसलको मूल्य चाहिँ त्यसमा त्यसको सब एसेट जोडेर चाहिँ 1 लाखको छ भनेपछि त्यो यदि कम्पनी नाम चलेको भनेपछि चाहिँ त्यो कम्पनीको त्यो सामानहरू सबै पसलको सामान 1 लाख नभनौँ 10 लाखको छ भनेपछि अनि त्यसले चाहिँ हामीलाई के भन्यो भनेपछि म चाहिँ यो सामान मेरो सबै करेन्ट एसेटहरू चाहिँ हाम्रो कति 10 लाखको छ, तर म चाहिँ बेच्दाखेरि चाहिँ ल तपाईँहरू लिनुहुन्छ भने चाहिँ तपाईँलाई म 12 लाखमा दिन्छु भने चाहिँ के भयो, त्यो गुडविल रिटर्न अफ भयो। किनकि त्यो जस्तै चलेको पसल भएपछि चाहिँ जहिले पनि त्यसमा चाहिँ गुडविल जोडेर चाहिँ जुनको चाहिँ भ्यालु जस्तै हामी देख्न सक्दैनौँ, तर त्यसमा चाहिँ इन्टेन्जिबल हुन्छ कि जस्तै भ्यालु पसलको भ्यालु हुन्छ नि त्यो चाहिँ 2 लाख चाहिँ उसले चाहिँ गुडविल जोडेर 12 लाखमा दियो नि त, हाम्रो लागि चाहिँ के भयो, माइनस भयो, त्यो चाहिँ बढी गयो हाम्रो लागि पैसा। हाम्रो सामान मात्र कति आयो, सामान आयो हाम्रो 10 लाखको, तर हामीले चाहिँ तिर्यौँ कति, 12 लाख। त्यो भएर चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो जहिले पनि यो चाहिँ माइनस हुन्छ, यो चाहिँ यो पनि सरी सेल्स भए चाहिँ जहिले पनि प्लस क्यास आउँछ नि त हाम्रो। अनि त्यसपछि चाहिँ यो चाहिँ गुडविल जहिले पनि रिटर्न अफ माइनस हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो आउँछ cash flow from investing activities. अनि हाम्रो सीमा चाहिँ लास्टमा हाम्रो cash from financing activities. Financing एक्टिभिटिजमा चाहिँ फाइनेन्सिङ एक्टिभिटिज भनेपछि के भयो, फाइनेन्सिङ हामीले जस्तै हाम्रो कम्पनीमा चाहिँ कहाँबाट ल्याउने त, जस्तै हाम्रो सेयर इस्यु गर्ने कि सेयर इस्यु गरेर क्यास आयो, अनि हाम्रो यहाँ के भयो, हाम्रो बोन्ड भने चाहिँ हाम्रो यो चाहिँ गभर्मेन्टतिर लागिन्छ होइन, तर डिभेन्चर भने चाहिँ हाम्रो कमर्सियल, जस्तै कमर्सियल कर्पोरेट उतिर जस्तै हाम्रो प्राइभेटले चाहिँ हाम्रो डिभेन्चर भनेर निकाल्छ। यहाँबाट चाहिँ हामीले यसरी सोर्स ल्याएका छौँ। तर सर्टेन वर्षपछि जुन चाहिँ हाम्रो लङ टर्म यिनीहरू चाहिँ लङ टर्म हाम्रो फाइनेन्सिङ सोर्सेस हुन्, तर यसमा चाहिँ हामीले यति वर्षबाट म्याचुरिटी पिरियड हुन्छ नि त, म्याचुरिटी पिरियड जस्तै 10 इयर्सको छ भने चाहिँ हामीले रिटर्न अफ गऱ्यौँ। यदि रिटर्न अफ गऱ्यो भने चाहिँ सरी रिडेम्सन गऱ्यौँ, रिडेम्सन गऱ्यो भने चाहिँ जस्तै हाम्रो कम्पनीले चाहिँ अब यसलाई चाहिँ हामीले जस्तै हामीले किनेका छौँ, अनि जस्तै हामीले ल्याउँदाखेरि चाहिँ हामीले 1 लाखमा ल्याएका छौँ होइन, 1 लाखमा ल्याएका छौँ 10वटा बोन्ड, 10वटा डिभेन्चरहरू, सरी 100वटा डिभेन्चरहरू। पार भ्यालु चाहिँ हाम्रो जहिले पनि हाम्रो यसको 1000 हुन्छ अनि यसको 100 हुन्छ। हामीले चाहिँ हजारवटा किता हामीले के ल्याएका छौँ, हजारवटा सेयर चाहिँ हामीले इक्विटी सेयर ल्याएका छौँ, इक्विटी सेयर अरू जे पनि अब इस्यु गरेका छौँ। अनि त्यसपछि चाहिँ अब कम्पनीले चाहिँ म्याचुरिटी पिरियड कति 10 इयर्सको हुन्छ, जस्तै डिभेन्चरको कुरा गरौँ, म्याचुरिटी पिरियड 10 इयर्सको भए चाहिँ 10 वर्षपछि चाहिँ यदि बजारमा चाहिँ यसको भ्यालु चाहिँ 900, अहिले त पार भ्यालु 1000 छ नि त, 900 यति भयो भने चाहिँ हाम्रो के भयो, 10% हाम्रो के भयो, डिस्काउन्टमा चाहिँ हामीले रिडिम गर्न पायौँ। डिस्काउन्टमा रिडिम गऱ्यो भने चाहिँ हामीले कति फिर्ता गर्नु पऱ्यो यहाँ, अनि कति फिर्ता गर्नु पऱ्यो, 9 कति भयो, 90,000, 90,000मा चाहिँ हामीले रिडिम गर्न पायौँ। यदि यस्तो हुन्छ कि कहिलेकाहीँ यस्तो हुन्छ कि जस्तै हाम्रो यो चाहिँ फाइनेन्समा पर्नुपर्ने हो, जसमा चाहिँ हामीले कल प्रिमियमहरू जस्तै दिएर चाहिँ हामी डिभेन्चर हामी चाहिँ रिटर्न गरेर, जस्तै बजारमा चाहिँ हामीले किनेका छौँ 10% इन्ट्रेस्ट रेटमा, तर बजारमा पाइरहेको छ 8%मा। यदि हामीले किनेका जस्तै डिभेन्चर होल्डरहरू जति छन् तिनीहरूबाट चाहिँ हामीले जस्तै भन्यो कि बजारमा 8%मा पाइरहेको छ, तपाईँहरूले चाहिँ 10मा दिइराख्नु भएको छ भनेपछि तपाईँले 8मा दिनुहोस् त भन्न मिल्दैन, किनकि हाम्रो त्यहाँ चाहिँ लिगल सबतिर बनाएको हुन्छ। पहिले चाहिँ हाम्रो जस्तै पहिले चाहिँ हाम्रो कन्ट्र्याक्टहरू बनाएको हुन्छ, त्यसमा चाहिँ कन्ट्र्याक्टमा चाहिँ साइन गरेको हुन्छ, जस्तै हामी 10 वर्षसम्म चाहिँ 10% दिनेछौँ भनेर भनेको हुन्छ। अनि यदि कम्पनीले चाहिँ त्यस्तो सिचुएसन आयो भने चाहिँ कस्तो भन्छ कि ल हामी तिमीहरूलाई चाहिँ 10% बढीमा चाहिँ हामी तिमीहरूलाई फिर्ता गर्छौँ भनेर कल प्रिमियम आउँछ। कल प्रिमियम रिडिम गर्दाखेरि चाहिँ जहिले पनि जस्तै जस्तै 1100मा चाहिँ रिडिम गऱ्यौँ, 1100मा रिडिम गऱ्यौँ भने 10%मा रिडिम, बढीमा रिडिम गऱ्यौँ, यसलाई चाहिँ के भन्छ? प्रिमियम भनिन्छ। प्रिमियम गरे चाहिँ हामीले 1,10,000मा रिडिम गर्यौँ। यसरी जोडेर लेख्नुपर्छ रिडिम गर्दाखेरि। यदि डिस्काउन्ट भनेको हुन्छ कहिलेकाहीँ, डिस्काउन्ट भनेपछि चाहिँ जस्तै 10,000 माइनस गरेर चाहिँ 1 लाखबाट 10,000 माइनस गरेर चाहिँ 90,000 भयो, यस्तो हुन्छ। त्यसो गर्दाखेरि चाहिँ अब हामी त्यसमा जाने त। अनि यसमा चाहिँ हाम्रो issue of equity share, equity share भनेपछि हाम्रो प्लस हुन्छ। इस्यु जस्तै हाम्रो सेयरको सब गरौँ, जस्तै हाम्रो redemption of equity share गरेपछि हाम्रो माइनस हुन्छ, पैसा जान्छ। अनि हाम्रो premium on redemption of equity share भनेपछि हाम्रो माइनस हुन्छ। अनि डिस्काउन्टमा चाहिँ प्लस हुन्छ। अनि हामी अब इस्यु अफ डिभेन्चर गरौँ। डिभेन्चर गर्दाखेरि पनि हाम्रो पैसा आयो। अनि रिडिम्सन अफ डिभेन्चर गर्दाखेरि हाम्रो माइनस हुन्छ। अनि प्रिमियम, जस्तै प्रिमियममा गरेको छ भनेपछि premium on redemption of debenture गर्दाखेरि यो पनि माइनस गर्नुपर्छ। अनि पैसा गयो नि त यसमा त। अनि यदि हामीले इस्यु गर्दाखेरि डिस्काउन्टमा गऱ्यो भने चाहिँ हाम्रो प्लस हुन्छ, अनि यसमा चाहिँ माइनस हुन्छ नत्र भने चाहिँ। अनि हाम्रो अर्को आउँछ यहाँ एउटा, यो फाइनेन्सिङसँग रिलेटेड हो नि त। जस्तै हामी अब डिभेन्चरहरू गर्दाखेरि चाहिँ हामीले डिभिडेन्ड दिनुपर्छ। डिभिडेन्ड त हाम्रो यसमा लेख्यो भने हुन्छ अपरेटिङमा, तर यसमा चाहिँ फाइनेन्सिङ रिलेटेड हुनाले चाहिँ हामी यसमा लेख्छौँ। डिभिडेन्ड पेड गर्दाखेरि चाहिँ यो चाहिँ माइनस हुन्छ जहिले पनि। अनि हाम्रो यसमा आउँछ total cash flow from financing activities CFFA गर्दाखेरि चाहिँ यति आउँछ। अनि त्यसपछि चाहिँ हाम्रो आउँछ अनि net change in cash and cash equivalent गर्दाखेरि चाहिँ हाम्रो जस्तै हाम्रो यता चाहिँ हाम्रो 10,000 रुपियाँ आयो, मानौँ 10,000 रुपियाँ आयो। अनि हाम्रो यो चाहिँ अब हाम्रो ब्यालेन्स सिटको हामी डेबिट साइड, सरी डेबिट हुन्छ, एसेट साइडमा हेर्नुपर्छ। यो चाहिँ दिएको हुन्छ ओपनिङ ब्यालेन्स भनेर, जसमा हाम्रो opening cash balance, cash in bank, cash in hand, cash, अनि त्यो भनेर चाहिँ यहाँ दिएको हुन्छ। अनि क्यास ब्यालेन्स भनेर चाहिँ यहाँ दिएको छ। अनि यसमा चाहिँ हाम्रो फाइनल आन्सर आउँछ closing cash balance भनेर चाहिँ हुन्छ। हाम्रो यो चाहिँ फाइनल आन्सर हुन्छ। यसमा चाहिँ नेट चेन्ज इन, जस्तै हाम्रो नेट चेन्ज क्यास यसमा चाहिँ A plus B plus C, यो चाहिँ यो हो। अनि यसरी 10,000 आयो भने चाहिँ जस्तै हाम्रो ओपनिङ छ 10,000 हामीले एड गऱ्यौँ। अनि हाम्रो यहाँ चाहिँ जस्तै यहाँ हाम्रो 10,000 आयो, सरी प्लसमा आयो, 10,000 आयो। अनि हाम्रो यहाँ पनि 10,000 छ ओपनिङ, जस्तै ब्यालेन्स सिटको 2080 2081 सालको छ। जस्तै यहाँ ओपनिङमा हाम्रो 10,000 रुपियाँ छ, यहाँ 20,000 रुपियाँ छ क्यास भनेर चाहिँ यस्तो छ भनेपछि अनि त्यसपछि चाहिँ हामी 10,000 10,000 गरेर चाहिँ यहाँ हाम्रो 20,000 आउनुपर्छ, नत्र भने चाहिँ हाम्रो रङ हुन्छ आन्सर। यसरी चाहिँ हाम्रो क्यास फ्लो स्टेटमेन्टको हाम्रो फर्मेट बन्छ। क्यास क्यास हाम्रो गयो कि आयो भन्ने कुरा मात्र हो हेर्नुपर्ने, अरू केही पनि होइन यसमा चाहिँ। हामी यसमा चाहिँ यो चाहिँ हाम्रो क्यास बेसिस अकाउन्टिङमा पर्छ, यो एक्रुअल बेसिसमा पर्दैन। यो चाहिँ हाम्रो एक्रुअल बेसिसमा चाहिँ हाम्रो दुइटै क्रेडिट र।